गठबन्धन निर्वाचनसम्म निरन्तर रहन्छ प्रधानमन्त्री शेरबहादुर देउबा। प्रवेशपत्र नपाएको भन्दै पूर्वाञ्चल क्याम्पस धरानका विद्यार्थीहरू बने आन्दोलित। कुलमान घिसिङले भने 1-2 दिन सङ्कट परेको हो, लोडसेडिङ हुँदैन। उत्पादन लागत बढेपछि भारतबाट आयात हुने विद्युत अनियमित। कुलमान घिसिङ। कोरियामा नेपाली श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थपिने। निर्वाचन आयोगले तदारुकता देखाएको भए केपी शर्मा ओली पार्टी विहीन हुने थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। स्थानीय निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन गृह मन्त्रालयको निर्देशन। पल शाह प्रकरणमा अदालतमा 170 प्रमाण तथा कागजहरू पेश। पल शाह धरौटीमा छुट्लान्, आज आदेश आउन सक्ने। आसन ग्रहण गर्न नपाएर कसैले पार्टी छाडे फरक पर्दैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। यातायात व्यवसायी आफैले बढाए 20% भाडा। प्रति तोला 1100ले बढ्यो सुनको मूल्य, चाँदीको कति छ यसबारे पुरा जानकारी। गठबन्धन बिना प्रचण्डलाई चुनाव जित्न सकस। निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल भए लाभ एमालेलाई हुन्छ। एमालेका नेता योगेश कुमार भट्टराई। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका सक्रिय सचिव नेकपा एमालेमा प्रवेश गरेपछि माओवादीमा हंगामा। एमाले केन्द्रीय कमिटी बैठकमा केपी शर्मा ओलीको प्रतिवेदनमाथि बोल्न नपाइने एजेन्डाविहीन दल, देश दौडामा गाली र पुराण लगाउँदै शीर्ष नेताहरू। सङ्कटमा एमाले काङ्ग्रेस चुनावी तालमेलमा गए देशभर क्षति हुने त्रास। कुन प्रदेशमा कुन दल बलियो यसबारे पुरा जानकारी। मध्यरातमा पूर्वी नेपालमा भूकम्पको धक्का महसुस। पश्चिम बङ्गालमा जिउँदै जलाएर 8 जनाको हत्यामा संलग्नको आशंकामा 20 जना पक्राउ। एमाले बैठकमा प्रदेश अध्यक्षहरूको ब्रिफिङ। बहुमत सहित पहिलो पार्टी बन्छौँ। नायक पल शाहको बयान, गायिकाले मलाई स्वीकार्नुपर्छ भनिन्, मैले उमेर पुगेपछि विवाह गराउला भनेको हुँ। गायिकालाई बियर खान दिए, म कमल खत्रीकोमा सुतेको पल शाहको भनाई। प्रदेश नम्बर 1 मा 3 दिन सार्वजनिक बिदा। चुनावको मुखमा पार्टी फेर्नु चरम अवसरवाद भएको डाक्टर बाबुराम भट्टराईको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दुखेसो, काङ्ग्रेसका नेताहरूले धन्यवाद दिनुपर्नेमा उल्टै गाली गरिरहनु भएको छ। कुलमान घिसिङलाई अर्थमन्त्री जनार्दन शर्माको फोन, उद्योगमा गरिएको लोडसेडिङ समाधान गर्न निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवाको मनोमानी स्वीकार नगर्ने शेखर समूहको निर्णय, भाग नखोज्ने वाचा गरे पनि भागबण्डा खोजिरहेका शेखर खैराको यस्तो अभिव्यक्ति। दक्षिणपन्थीसँग साँठगाँठ र विदेशीहरूको आडमा केपी शर्मा ओली फुलफुल गरिरहेका छन् नेता माधव कुमार नेपाल। बागमती प्रदेशका 6 जिल्लामा बर्ड फ्लू फैलियो, 3 करोड बराबरको क्षति। र नेताले बाटो पिच नगरेको भन्दै बाटो पिच नहुँदाको जनताको आक्रोश। एमाले नेता फुयाललाई थालीवासीले र्याखर्याक्ती पारे, झन्डै मारेनन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, एक नाबालिग गायिकामाथि बलात्कार आरोप लागेका नायक पल शाहको अहिले तनहुँ जिल्ला अदालतमा थुनछेक बहस सुरु भएको छ। मतियारका रूपमा पक्राउ परेका उनका म्यानेजर कृष्ण जोशीका कानुन व्यवसायीले पनि बहस गरेका छन्। तनहुँ जिल्ला अदालतका स्रोतदार मिनबहादुर कुँवरले शाहका 7 जना कानुन व्यवसायीले बहस गरिसकेको बताएका छन्। अहिले प्रतिवादीका तर्फबाट कानुन व्यवसायीले बहस गरिरहेका छन्। अझै 3-4 जना कानुन व्यवसायीले पालो पाउन बाँकी छ। उहाँहरूले सकेपछि जाहेरीवालाका कानुन व्यवसायीले पनि केही समय लिन सक्छन्, कुँवरले बताएका छन्। यसअघि बुधबार जाहेरीवालाका तर्फबाट 7 जनाले बहस गरेका थिए। कुँवरले बेलुकासम्म आदेश आउन सक्ने बताएका छन्। कम्तीमा आज बहस सकिन्छ, आदेश चाहिँ भन्न सकिन्न उनले भनेका छन्। आज तनहुँ जिल्ला अदालतका एक नम्बर न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासमा थुनचेक बहस भइरहेको छ। पीडितले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले शाह विरुद्ध 14 वर्ष कैद सजाय माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो।
दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा केही सङ्कट आए पनि लोड सेडिङ नहुने बताएका छन्। सुक्खा मौसममा आन्तरिक उत्पादनले माग थेग्न नसकेपछि भारतबाट बिजुली आयात गरेको तर भारतमा मूल्य उच्च भएकाले खरिद नगर्दा समस्या भएको उनले बताएका छन्। तर यो केही दिनको मात्र समस्या भन्दै कुलमान घिसिङले बिहिबार आयोजित पत्रकार सम्मेलनमा भने, यो एक दुई दिनको क्राइसिस हो, 15-20 वर्षपछि आएको क्राइसिस हो। अहिले पनि हामी लोड सेडिङ लोड बढाउने नै हो, लोड सेडिङ हुँदैन उनले बताएका छन्। भारतमा विद्युतको माग उच्च भएपछि विद्युत प्राधिकरणले केही दिन यता बिजुली किनेको थिएन, जसले गर्दा कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो र लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने उद्योगीहरूले चिन्ता व्यक्त गरेका थिए। तर घिसिङले सुक्खामा मौसम देखिएको सङ्कट टार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो भएको पाइएको बताएका छन्। विद्युत प्राधिकरणले विदेशी बिजुलीको माग धान्न भारतबाट प्रति युनिट र 36 रुपियाँ नेपालीसम्म बिजुली खरिद गरेको छ। भारतबाट यो दरमा बिजुली किन्दा प्राधिकरणलाई एक दिनमा 20 देखि 22 करोड रुपियाँसम्म बढी रकम तिर्नुपर्ने घिसिङले बताएका छन्। एक महिनासम्म यही दरमा बिजुली किनेमा 8 अर्ब रुपियाँ घाटा पर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन निर्वाचनसम्म निरन्तर रहने बताएका छन्। नेपाली काङ्ग्रेस तनहुले पार्टी कार्यालय दमौलीमा बिहिबार आयोजित कार्यक्रममा देउवाले गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा जाने बताएका छन्। उनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म पनि गठबन्धन गर्न जरुरी रहेको उल्लेख गरेका छन्। गठबन्धनलाई सँगै लैजान जरुरी छ। स्थानीय निर्वाचनमा मात्रै होइन, प्रदेश र राष्ट्रिय निर्वाचनमा पनि गठबन्धन भएमा मात्रै विजयी हुन्छ उनले बताएका छन्। निर्वाचनमा गठबन्धनमा आबद्ध पार्टीहरूलाई पनि उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइरहेको छ, किनकि उहाँहरूको योगदानलाई बिर्सनु हुँदैन। प्रधानमन्त्री हुनु धेरै पार्टीका साथीहरू लालायत थिए उनले भने, प्रजातन्त्र बचाउन राष्ट्रिय एकतालाई जोड दिनुपर्ने उनले बताएका छन्। तनहुँ ऐतिहासिक थलो भएकाले काङ्ग्रेस एकजुट भएर लाग्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता इन्धनमा चरम मूल्य वृद्धि भएको भन्दै यातायात व्यवसायीले आफै गाडी भाडा वृद्धि गरेका छन्। 15 चैतदेखि लागू हुने गरी पृथ्वी राजमार्ग बस सञ्चालक प्रणालीले आफ्ना माताहातका गाडी भाडा बढाउने बताएको छ। साप्ताहिक रूपमा बढेको इन्धनको मूल्य अनुसार सार्वजनिक यातायातको भाडा बढाउन सरकार उदासीन बनेको भन्दै व्यवसायीले आफैले भाडा बढाएका हुन्। यातायात व्यवस्थापन कार्यालय गण्डकी र जिल्ला प्रहरी कार्यालय कास्कीलाई बोधार्थ दिएर कम्पनीले जिल्ला प्रशासन कार्यालय ज्ञापन पत्र बुझाएको थियो। सरकारले यातायात व्यवसायी समितिलाई कम्पनी ऐन अनुसार रूपान्तरण गरे पनि कार्यविधि र ऐन कानुनको निर्माण नहुँदा कठिनाई झेल्नु परेको अध्यक्ष योगेन्द्र केसीले बताएका छन्। 107 रुपियाँ डिजेलको मूल्य हुँदा समायोजन भएको भाडा डिजेल 138 पुग्दा पनि उही छ। इन्धनमा 5 रुपियाँ बढ्दा भाडा समायोजन गर्ने सहमति भएकोमा समय सापेक्ष र वैज्ञानिक भाडा दरको सिद्धान्त लागू भएन उनले भने। अहिलेको अवस्थामा सरकार निर्वाचनमा केन्द्रित मात्र भएकाले भाडा समायोजन सम्बन्धी हाम्रो मागप्रति उदासीन रहेकोले हामीहरूले बढाएको उनले बताएका छन्। यही भाडा बस सेवा सञ्चालन गर्न यातायात व्यवसायीहरू असमर्थ रहेकोले भाडा बढाएका हौँ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुनचाँदी बजारमा आज छापावाला सुनको कारोबार मूल्य प्रति तोला रु 1,00,300 रुपियाँ तोकिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 89,806। यसको मूल्य बुधबार प्रति तोला रु 98,700 थियो। दर्शकबिन, सुनको भाव फेरि पनि बढेर आएको छ। दर्शकबिन, माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले दुखेसो पोखेका छन्। काङ्ग्रेसका नेताहरूले धन्यवाद दिनुपर्नेमा उल्टै मलाई गाली गरिरहनु भएको छ भन्दै दुखेसो पोखेका हुन्। सत्तारूढ दल गठबन्धनको घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका नेताहरूले आफू र आफ्नो पार्टीका सन्दर्भमा गर्ने गरेको टिप्पणीप्रति चित्त दुखाएका हुन्। आफूहरूलाई सत्तामा पुर्याएको भनेर काङ्ग्रेसका नेताहरूले माओवादीलाई धन्यवाद दिनुपर्नेमा उल्टै गाली गरिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनावको मुखमा पार्टी फेर्नु चरम अवसरवाद भएको टिप्पणी गरेका छन्। बुधबार साँझ सामाजिक सञ्जाल मार्फत भट्टराईले दल भनेको राज्य र समाज रूपान्तरणको विचार र बाटोप्रति प्रतिबद्ध व्यक्ति समूहको सङ्गठनिक अभिव्यक्ति भएको भन्दै त्यो विचार र बाटोप्रति असहमत भएपछि विचार मिल्नेसँग एकबद्धता हुनु वा नयाँ दल गठन गर्नु स्वाभाविक भएको बताएका छन्। चुनावको मुकाममा सत्ता स्वार्थका निम्ति दल बदल गर्नु चरम अवसरवाद भएकाले यसलाई रोक्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ विश्वका प्रमुख 10 प्रदूषित सहरभित्र परेको छ। वर्ल्ड एयर क्वालिटी रिपोर्टको सूचीमा काठमाडौँको विश्वको छैटौँ प्रदूषित सहर बनेको छ। त्यस्तै देशका हिसाबले नेपाल प्रदूषित देशको सूचीको 10औं नम्बरमा पुगेको छ। तथ्याङ्क अनुसार भारतको राजधानी नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित राजधानी सहर बनेको छ। त्यस्तै देशका हिसाबले बङ्गलादेश पहिलो सूचीमा छ। 117 देशका 6475 सहरको वायु गुणस्तर तथ्याङ्क आधारित प्रतिवेदनले सन् 2021मा विश्वव्यापी वायु गुणस्तरको एउटा सारांश प्रस्तुत गरेको छ। कम्तीमा 93 सहरहरूको PM र 2.5 तह विश्व स्वास्थ्य सङ्गठन WHO को सुझाव दिएको भन्दा 10 गुणा बढी पाइएको थियो। दर्शकबिन, अन्तत काठमाडौँ विश्वको छैटौँ प्रदूषित सहर, नेपाल 10औं नम्बरमा परेको देखिएको छ। दर्शकबिन, यसैबीच यता भारतबाट आयात गरिने 300 मेगावाट विद्युत रोकिँदा औद्योगिक क्षेत्रमा राति लोड सेडिङ हुन पुगेको छ। रुस युक्रेन युद्धको असर नेपालको विद्युत आयातमा पनि परेको छ। भारतीय इनर्जी एक्सचेन्ज IX मार्फत प्रति युनिट औसतमा 2 रुपैयाँ 99 रुपैयाँदेखि 3 रुपैयाँमा खरिद गरिरहेको विद्युतको न्यूनतम मूल्य नै भारु 20 पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताएका छन्। र दर्शकबिन, यसैबीच व्यवसायीहरूले उद्योग कल कारखानामा मङ्गलबारदेखि बिजुली कटौती भएको गुनासो गरेपछि अर्थमन्त्री जनार्दन शर्माले प्रभाकरले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई फोन गरेका छन्। बुधबार दिउँसो प्रबन्धक निर्देशक घिसिङलाई फोन गरी बिजुली आपूर्ति र वितरणको अवस्थाबारे अर्थमन्त्री जनार्दन शर्माले जानकारी लिएका हुन्। त्यस क्रममा हाल देखिएको समस्या तत्काल समाधान गरी उद्योग कल कारखानामा उपलब्ध गराइएको रहेको विद्युत बिजुली नियमित गर्न निर्देशन दिएका छन्। अहिलेको जे समस्या हो त्यो चाँडो हल गरी उद्योगहरूमा माग अनुसार नियमित रूपमा बिजुली उपलब्ध गराउनुहोला, प्रबन्धन निर्देशक घिसिङलाई निर्देशन दिँदै अर्थमन्त्री जनार्दन शर्माले बताएका हुन्। दर्शकबिन, अन्तत लोड सेडिङको समाधान गर्न निर्देशन दिएको छन्। दर्शकबिन, यसैबीच यता पूर्वी नेपालमा बुधबार 4.2 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको छ। ताप्लेजुङको ओलाङचुङ गोलाबाट 15 किलोमिटर उत्तर केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पले खासै क्षति नभएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच यता भारतका चर्चित अभिनेता सलमान खान आगामी जेठ 14 गते नेपाल आउने भएका छन्। दबङ टुर मार्फत उनी नेपाल आउन लागेका हुन्। त्यसको व्यवस्थापन ओडिसी इन्टरनेसनलले नै गर्नेछ। दशरथ रङ्गशालामा कार्यक्रमको आयोजना गरिनेछ। त्यसका लागि 5000देखि 25,000सम्मको टिकट शुल्क तोकिएको छ। त्यसका लागि अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको छ, जसको पहिलो टिकट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले काटेका छन्। उनले 5000 रुपियाँको टिकट काटेका हुन्। उनी सम्मिलित सांस्कृतिक कार्यक्रममा 4 प्रकारका टिकटको व्यवस्थापन गरिएको छ। आयोजक ओडिसीले जनाएको छ, जसमा 5000, 10,000, 15,000 र 25,000 रुपियाँ टिकट तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई दिनका लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हटाएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले गएको 2 गतेको मन्त्रीस्तरीय निर्णयबाट एसईईका लागि रहेको 14 वर्ष उमेरको थ्रेसहोल्ड हटाएको र त्यसको सूचना प्राप्त भएर कार्यान्वयनमा गएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। अरू देशमा रहेको व्यवस्था र नेपालमा कतिपय विद्यार्थीहरू 14 वर्ष अघि नै कक्षा 10मा पुग्ने क्रम सुरु भएकाले कक्षा 10को वार्षिक परीक्षामा रहेको उमेर हद हटाइएको उनले बताएका हुन्। बालबालिकाको वृद्धि विकासको दृष्टिले 5 वर्ष पुगेपछि मात्रै विद्यालयमा भर्ना गर्नु ठिक हुने, तर कतिपय बालबालिकाहरूले केही कक्षा नपढी माथिल्लो कक्षामा जान सक्ने अवस्था हुने भएकाले उमेर हद हटाउन उपयुक्त देखिएको शर्माको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशमा किसान तथा व्यवसायीहरूले पालेका पशुपक्षीहरूमा देखिएको बर्डफ्लूका कारण 6 जिल्लामा 3 करोड बराबर क्षति भएको छ। हिजो प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कार्यक्रममा बोल्दै मन्त्रालयका प्रवक्ता झलनाथ कणेलले बागमती प्रदेशमा गत माघ महिनाबाट देखा परेको बर्ड फ्लूका कारण प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोक गरी 6 जिल्लामा बढी सङ्क्रमित देखिएको बताएका छन्।